हेलो साथीहरू, आज चाहिँ म सुँगुरको आन्द्रा भुँडी पकाउन गइरहेको छु। सुँगुरको मासुभन्दा पनि मिठो चाहिँ सुँगुरको आन्द्रा भुँडी हुन्छ है। त्यसलाई मजाले सुरुमा उसिने ओरे, अनि त्यसलाई मसिनो गरी काटेर अनि प्याज टमाटरहरू के के हालेर भुटभाट पारेको मैले, अनि मजाले चलाएँ ओरे। त्यसपछि लसुन, यो लसुन जिराहरूको मजाले मसला पिनेर टक्क माथिबाट हालेको। अनि त्यत्तिकै मैले नचलाइकन छोपिदिएको क्या, छोपिदिएको। अनि टक्क छोपेँ ओरे। अनि फेरि अनि त्यो छोप्दाखेरि चाहिँ बाफिएर त्यो मसलाहरू पनि मजाले पाक्छ। अनि फेरि उघारेर अनि त्यसपछि अनि यो मसलाहरू अनि मजाले चलाएँ ओरे। अनि टक्कसँग अनि त्यसपछि अनि उम्लिन दिएको, हल्का थोरै पानी हालेको। आमामा, धेरै त्यहाँ आन्द्रामा बोसै बोसो रहेछ। अनि कति धेरै बोसो आएको, तेलै तेल भएको थियो। मजाले आगोमा पकाएको मैले चाहिँ, हेर्दै कस्तो खाम खाम लाग्दो भएको थियो आन्द्रा होइन। त्यति बेला त त्यो धेरै बोसो भएर होला अमन त भएको थियो। अहिले त देख्दा पनि अझै त्यति बेलाको याद आइरहेछ, त्यति बेलाको है। हामीहरू त्यो तेल धेरै भयो, धेरै खान सकेनौँ। अनि यो चाहिँ हल्का रक्ती हालेर पनि ट्राई गरेको। आन्द्रा भुँडीहरूमा चाहिँ प्रायः रक्ती हालेर बनाउँछ नि त मान्छेहरूले। अनि यो रक्ती हाल्यो भने चाहिँ साह्रै मिठो हुन्छ, झन् धेरै मिठो हुन्छ। अनि टक्क यसलाई उयो चलायो ओरे है। त्यसमा अब तपाईँहरूले कति हाल्नु सक्नुहुन्छ त्यही अनुसारले हाल्ने हो। मैले टक्क अनि यो चाहिँ रक्ती नहालिकन थोरै निकालेको थिएँ। अनि यसमा चाहिँ रक्ती हालेर मजाले अनि चलाएँ ओरे। अनि यस्तो गर्मी थियो कि आमामामा, पसिनै पसिना भएर पनि म पकाउनु चाहिँ एकदम पकाइरहेको थिएँ होइन। अनि टक्क अनि यसलाई चलाएँ ओरे। अनि फेरि माथिबाट भयो नि कताबाट भयो भने म चाहिँ क्यामेराले जे होस् खिचिराखेको चाहिँ छु क्या, मैले आफैले खिचेको ओरेको। अनि टक्क त्यस्तो गर्मी भयो भने पकाउनु र अनि भिडियो बनाउनु चाहिँ छोडिनँ मैले। अनि यहाँ रक्ती हालेर अनि यस्तो मजाले उम्लेर भकभक कस्तो हेर्दै खाम खाम लाग्दो भइसक्यो यो चाहिँ। अनि यो मैले चलाएँ ओरे टक्क। अनि यो रक्ती मजाले पाक्नुपर्छ नि त। अनि मजाले चलाएँ ओरे। अनि फेरि थोरै पानी हाल्ने, अनि नभए धेरै तेल निस्केर तेलै तेल हुन्छ नि त। अनि थोरै फेरि पानी हाल्यो, अनि टक्क छोप्यो अरे। अनि भए त फेरि मासु रेडी भइसकेर पनि म चाहिँ यहाँ खानु पनि बसिसकेँ। अनि यहाँ तरकारी टक्क हेरेको, हेर्नुहोस् कति धेरै तेलले तेल भएको थियो नि, बोसोले गर्दा त अमनै भयो। अनि यता चाहिँ फेरि मेरो हस्बेन्ड चाहिँ आमामा फेरि खुसीले उहाँ चाहिँ एकदम मिठो भयो भनेर पुरा है टक्क अनि पुरा वर्णन गर्दै हुनुहुन्छ। अनि उहाँ चाहिँ विदेशबाट आउनुभएको थियो, त्यही खुसियालीमा हामीले घरमा सुँगुर काटेको थियौँ। अनि त्यसको मासु पकाएर अनि टक्क अनि उहाँलाई चाहिँ यसो
खानु दामी
यसो खुसी मनाएको हामीहरू सबैजना।
दामी हुन्छ, दामी हुन्छ, दामी हुन्छ।
बँदेलको भन्न, बँदेल।
ए सरी फर you everything होइन। बँदेलको है यो चाहिँ बँदेलको आन्द्रा भुँडी।